आज महाशिवरात्रि। हिन्दू धर्मावलम्बीहरूले भगवान शिवको पूजा आराधना गरी महाशिवरात्रि पर्व मनाइरहेका छन्। फागुन कृष्ण त्रयोदशीका दिन मनाइने यो पर्वलाई सम्पूर्ण दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीहरूको हृदयमा धर्मको उदय गराउने भगवान शिवको अति प्यारो दिनका रूपमा लिइन्छ। यस पर्वका दिन उपवास बसी रातभर जागराम गरेर शिवको प्रिय गाईको दुध, धतुरो र बेलपत्र चढाएमा सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास रहेको छ। आजका दिन भगवान शिवलाई जाडो नहोस् भन्नका लागि प्रत्येक घर, चोक र मठ मन्दिरमा दाउरा बालेर धुनी जलाउने गरिन्छ। महाशिवरात्रिको अवसरमा काठमाडौँ स्थित पशुपतिनाथको दर्शन र शिवरात्रिको मेला भर्न देशका विभिन्न स्थान तथा छिमेकी राष्ट्र भारतबाट पनि भक्तजनहरूको बिहानैदेखि घुइँचो लागेको छ। पशुपति क्षेत्र विकास कोषले मेला भर्न आउने भक्तजनको सुविधाका लागि विशेष प्रबन्ध मिलाएको जनाएको छ। कोषले दर्शनका लागि आएका भक्तजनको लाइन तथा सुरक्षा व्यवस्था मजबुत बनाएको जनाएको छ। महाशिवरात्रिका अवसरमा पशुपति क्षेत्रको अलावा मुलुकभर रहेका शिवालयमा बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ। आजको दिन नदी, कुण्ड र तलाउमा स्नान गरी विभिन्न शिवालयमा गई श्रद्धा भक्तिपूर्वक महादेवको पूजा आराधना गर्ने चलन छ। महाशिवरात्रि हिन्दूको एक विशेष पर्व हो। श्रद्धालुहरू रातभर जागा रहेर आज भगवान शिवको आराधना गर्छन्, भजन गाउँछन्, कतिपय रातभर उपवास गर्छन्। शिवलिङ्गलाई पानी र बेलपत्र चढाएपछि मात्र आफ्नो उपवास तोड्छन्। महिलाका लागि शिवरात्रिको विशेष महत्व छ। अविवाहित युवती शिवको प्रार्थना गर्छन् र असल पतिको कामना गर्छन्। विवाहित महिला आफ्ना पति र परिवारको मंगल कामना गर्छन्। धार्मिक मान्यता के छ भने सृष्टिको प्रारम्भमा यसै दिन मध्यराति भगवान शङ्कर ब्रह्माबाट रुद्रको रूपमा अवतरण भएका थिए। प्रलयको बेलामा यसै दिन भगवान शिवले ताण्डव नाच्दै ब्रह्माण्डलाई तेस्रो नेत्रबाट ज्वाला निकालेर समाप्त गरेका थिए। यसैले यस दिनलाई महाशिवरात्रि वा कालरात्रि भनिन्छ। शिवरात्रिसँग केही पौराणिक कथा पनि जोडिएको छ। भनिन्छ यस दिन भगवान शिवको विवाह भएको थियो। तीन लोक मध्येकै अपार सुन्दरी तथा शीलवती गौरालाई अर्धाङ्गिनी बनाउने शिव प्रेत र पिशाचले घेरिएर रहेका हुन्थे। उनको रूप एकदम अजीब थियो। शरीरमा मसानको भस्म, गलामा सर्पको हार, कण्ठमा विष, जटामा जगत तारिणी पावन गंगा तथा माथमा प्रलयकार ज्वाला छ। यस्तै सबै पौराणिक कथामा नीलकण्ठको कथा सबैभन्दा चर्चित छ। मान्यता के छ भने महाशिवरात्रिको दिन नै समुद्र मन्थन गरिरहँदा काल केतु विष निकालिएको थियो। भगवान शिवले सम्पूर्ण ब्रह्माण्डको रक्षाका लागि स्वयंले ती सबै विष पिएका थिए। त्यही क्रममा उनको कण्ठ वा गला निलो भएको थियो। त्यसैले भगवान शिवलाई नीलकण्ठ पनि भनिन्छ। शिवरात्रि त्यो रात्रि हो जसमा शिवत्वसँग घनिष्ठ सम्बन्ध छ। भगवान शिवको अति प्रिय रात्रिलाई शिवरात्रि भनिन्छ। शिवपुराणको ईशान संहितामा बताइएको छ कि फागुन कृष्ण चतुर्दशीको रात्रिमा आदिदेव भगवान शिव करोडौं सूर्य समान प्रभाव भएको लिङ्गको रूपमा प्रकट भएका थिए। महाशिवरात्रिमा भगवान मानव जातिको एकदम निकट आएको मानिन्छ। मध्यरात्रिको समय ईश्वर मनुष्यको सबैभन्दा बढी निकट हुन्छ। यही कारण मानिसहरू शिवरात्रिका दिन रातभर जागराम बस्छन्। भगवान शिवको पूजामा अरू विशेष सामग्रीको आवश्यकता पर्दैन, केवल पानी र बेलपत्र भए पुग्छ। शिवरात्रिको दिन शिव आराधनाको विशेष महत्व छ। शिवजीको आराधना महामृत्युञ्जय मन्त्र बिना अपूर्ण हुने धार्मिक मान्यता छ। माघ महिनामा महादेवको रुद्रत्व अर्थात् जगतलाई रुवाउने वा संहार गर्ने तत्त्वले गर्दा पत्रविहीन भई जीर्ण भइरहेका रुख बिरुवा तथा झारहरू उनै महादेवको शिवत्व अर्थात् जगतको कल्याण गर्ने तत्त्वले गर्दा फागुनमा पलाउन थाल्ने हुनाले शिवरात्रि मनाउने गरिएको हो भन्ने भनाइ छ। महाशिवरात्रिको व्रत मध्ये सर्वोत्तम कहलिएको छ। यस पर्वका दिन उपवास गरी रातभर जागराम बसे सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास छ। राष्ट्रिय सांस्कृतिक पर्वका रूपमा रहेको यो दिन आज पशुपतिनाथमा रातको 4 प्रहरमा 4 प्रकारका पूजा अतिरिक्त महादीप, अखण्ड दीप, लक्ष्यवती तथा दीपोत्सवका साथै लाख बेलपत्र अर्पण गरिन्छ। कैलाशकूट र किरातेश्वरका सङ्गीत आश्रममा शास्त्रीय नाचगान गरिन्छ। भगवान श्री महादेवको दर्शन गर्न र शिवरात्रि पर्वको मेला भर्न आज देशभरका विभिन्न भाग लगायत छिमेकी राष्ट्र भारतका तीर्थयात्रीको पशुपतिनाथ मन्दिरमा घुइँचो लाग्छ। यसै पनि पशुपतिमा गाँजा, भाङ, धतुरो लगायत लागू पदार्थ निषेध गरिएको छ। यस वर्ष पनि त्यसलाई निरन्तरता दिएको छ। यस्ता पदार्थ सेवन बेचबिखन गरिएको पाइएमा प्रहरीले समातेर कानुनी कारवाही गर्नेछ। महाशिवरात्रिका अवसरमा आज बिहान 3 बजेदेखि नै पशुपतिनाथका चार ढोका खोलिएको कोषले जनाएको छ। भक्तजनलाई सहज रूपमा मन्दिर दर्शनका लागि पशुपति क्षेत्र विकास कोषले आवश्यक तयारी गरेको हो। शिवरात्रिका लागि साधु सन्तहरू केही दिन अघिदेखि नै पशुपति मन्दिर परिसर आइसकेका छन्। यसरी आउने साधु सन्तलाई शिवरात्रि सम्पन्न भइसकेपछि दान दक्षिणासहित विदा गर्ने प्रचलन छ। शिवरात्रिकै अवसरमा पशुपति क्षेत्रमा विशेष मेला समेत लाग्ने गर्दछ। पशुपति क्षेत्र विकास कोषले यस वर्षको पर्वलाई व्यवस्थित, सुरक्षित र श्रद्धालु मैत्री बनाउन बहुआयामिक योजना कार्यान्वयनमा ल्याएको जनाएको छ। कोषका कार्यकारी निर्देशक एवं प्रवक्ता सुभाष जोशीका अनुसार महाशिवरात्रिका दिन कम्तीमा 8 लाख दर्शनार्थीले पशुपतिनाथको दर्शन गर्ने अनुमान गरिएको छ भने झण्डै 4000 साधु सन्तको उपस्थिति रहने अपेक्षा छ। दर्शनार्थीको लागि चारवटा छुट्टा छुट्टै लाइन मार्फत दर्शनको व्यवस्था मिलाइएको तथा सुरक्षा, स्वास्थ्य, सरसफाई र ट्राफिक व्यवस्थापनमा विशेष ध्यान दिइएको कोषले जनाएको छ। अरू तयारीसँगै प्रहरीले पनि भिड व्यवस्थापनको योजना बनाएको छ। पशुपति क्षेत्र आसपास गाडी आवागमनमा विशेष व्यवस्थापन गरिनेछ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले दर्शनार्थीलाई सहज रूपमा आवत जावत तथा दर्शन गर्ने वातावरण मिलाउन ट्राफिक व्यवस्थापन मिलाएको छ। झण्डै 8 लाख दर्शनार्थीले पशुपतिको दर्शन गर्ने अनुमान अनुसार पशुपति दर्शन गर्न पुग्नेहरूको गाडीका लागि निश्चित ठाउँमा पार्किङको व्यवस्था गरिएको छ। गौशाला क्षेत्र भई चक्रपथमा चल्ने गाडी भिडभाड हेरेर सञ्चालन गर्न नसक्ने अवस्था आए मात्रै गौशाला क्षेत्रमा आवागमन निषेध गरी वैकल्पिक मार्गको प्रयोग गरी सहज आवागमनको व्यवस्थापन गर्ने ट्राफिक प्रहरीको तयारी छ। चाबहिल, गौशाला, तिलगंगा क्षेत्रमा निर्बाध रूपमा गाडी चलाउने व्यवस्था मिलाइएको छ। तर आवागमनमा कुनै समस्या हुने अवस्थामा भने डाइभर्सन गरी वैकल्पिक मार्गबाट सञ्चालनको व्यवस्था मिलाउने योजना छ। तिनकुनेबाट सिनामंगलतर्फ, बौद्ध एरियाबाट गौरीघाटतर्फ, पुरानो बानेश्वर गौशाला र मित्र पार्कतर्फ आउने सम्पूर्ण मालवाहक गाडीलाई निषेध गरिएको छ। बागमती करिडोर र जोरपाटीबाट चाबहिल हुँदै आउनेलाई गुहेश्वरी पारी पार्किङ स्थान तोकिएको छ। गौशाला चोकमा भिडभाड धेरै भई गाडी चल्न नसक्ने अवस्था भएमा चाबहिलबाट गौशालातर्फ, पुरानो बानेश्वरबाट गौशालातर्फ, ज्ञानेश्वर मैतीदेवीको मोडबाट रातोपुल हुँदै गौशालातर्फ, सिफल चौरबाट जय बागेश्वरीतर्फको रुटबाट चल्नेलाई वैकल्पिक मार्ग भई सञ्चालनको व्यवस्था मिलाइने योजना छ।